जिल्ला सहकारी संघ काभ्रे पलाञ्चोक 2024 सालमा स्थापना भएको सहकारी संस्था हो। 2077 साल पौष 27 गतेका दिन वार्षिक साधारण सभाबाट जिल्ला सहकारी संघ काभ्रेको अध्यक्षमा दिलिप शर्मा निर्वाचित हुनुभएको थियो। सहकारी अभियानमा निरन्तर रूपमा कलम चलाउने, सहकारीको नीति ऐन नियमावली अनुरूप अगाडि बढ्नुपर्छ भन्ने भावना भएका अध्यक्ष शर्माको टिम 15 जनाको टोलीलाई एकबद्ध बनाई उहाँले देशकै नमुना सहकारी संघ बनाउन सफल हुनुभएको प्रमाण राष्ट्रिय सहकारी पुरस्कार प्राप्त गरेको आधारले पनि तय गरेको छ। हुन त सहकारी सम्बन्धी सम्पूर्ण ज्ञान भएकै कारणले पनि होला जिल्ला सहकारी संघ लिमिटेड काभ्रेले राष्ट्रिय पुरस्कार प्राप्त गर्न सफल भएको छ। उहाँको सिङ्गो नेतृत्व सहकारी अभियानलाई उचाइमा पुर्याउनुपर्छ भन्ने भावनाका साथ लागि परेको देख्न सकिन्छ। हाल सङ्घमा 558वटा सहकारी संस्थाहरू आबद्ध रहेका छन् भने विगत 6 वर्षमा जिल्ला सहकारी सङ्घको कुल वासलात 1 अर्ब 41 करोड माथि पुगेको छ। कुल पुँजी वृद्धि मात्रा सङ्घ उचाइमा पुगेको आधार त पक्कै होइन भन्ने प्रश्नमा अध्यक्ष शर्मा भन्नुहुन्छ, सङ्घले जिल्लामा रहेका 13वटै पालिकासँग सम्पर्क गरी सञ्चालनमा रहेका सहकारीको क्षमता अभिवृद्धि, विकास र विस्तारका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। जिल्ला सहकारी सङ्घमा दिलिप शर्माले नेतृत्व सम्हालेपछि सहकारी क्षेत्रमा उल्लेखनीय कामहरू भएको देख्न र अनुभव गर्न सकिन्छ। उहाँको कार्यकालमा करिब 9 करोड लागतमा खाली रहेको सङ्घको जग्गालाई उपयोग गर्दै विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा अन्डरग्राउन्ड पार्किङ सहितको 5 तले पक्की भवन निर्माण भएको देख्न सकिन्छ। आउनुहोस्, जिल्ला सहकारी सङ्घ लिमिटेड काभ्रेको अध्यक्ष दिलिप शर्माको नेतृत्वमा के के कार्यहरू भए, सहकारी क्षेत्रमा के के परिवर्तन आए, 4 वर्षे कार्यकालमा भएका उपलब्धिहरू हेरौँ। सङ्घलाई भूमिकामा परिष्कृत गर्नुपर्छ भन्ने सोचका साथ विभिन्न आन्तरिक नियमावली तथा कार्यविधिहरूको निर्माण, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयहरूसँगको सम्पर्क र समन्वयमा भवन निर्माणको सुरुवात, क्षमता अभिवृद्धि अभिमुखीकरण कार्यक्रमको योजना, विभिन्न जिल्ला स्तरीय गोष्ठीहरूको आयोजनासहित कार्यपत्र प्रस्तुतिकरण, सेयर लाभांश वितरणमा सफल निरन्तरता, विभिन्न ऐतिहासिक अभिलेख सहितका पुस्तक प्रदर्शन, स्वर्ण वर्ष पुस्तक, मासिक बुलेटिन, जुइनो क्यालेन्डर आदि। सहकारी संस्थाहरूका लागि आवश्यक पर्ने खातापाता, स्टेसनरी लगायतका सामग्रीहरूको व्यवस्थापन, सहकारी सम्बन्धी विभिन्न पुस्तक बिक्री कक्ष स्थापना, सुरक्षा गार्ड सहितको कार्यालय व्यवस्थापन, सङ्घको वेबसाइट व्यवस्थापन, इमेल, फेसबुक पेज व्यवस्थापन, एकजना कार्यालय कर्मचारीबाट 12 जना कर्मचारीको व्यवस्थापन, भवन शिलान्यास 7 जना पूर्व अध्यक्ष र वर्तमान अध्यक्ष सहित, कार्यालयको आम्दानी वृद्धिका लागि भवन भाडामा वितरण, तरकारी तथा फलफुल जिल्ला बजार सञ्चालनका लागि आवश्यक तयारी, विभिन्न समयमा विज्ञप्ति ज्ञापन पत्र सहित सहकारी अभियानको कार्यमा सहजीकरण, विभिन्न प्रदेश तथा सङ्घीय कार्यक्रममा सहभागिता, जिल्लाको सहकारीको तथ्याङ्कीय विवरण पुस्तिका प्रकाशन तथा अद्यावधिक कार्य, 2वटा ढुवानी साधनको व्यवस्थापन साथै विभिन्न 6वटा सहकारीका लागि 6वटा ढुवानी साधन हस्तान्तरण, सुविधा सम्पन्न कार्यालय व्यवस्थापन, निक्षेप तथा ऋण लगानी र सेयर पुँजी वृद्धिका लागि निरन्तरता, 33% महिला अनिवार्य सहित निर्वाचन निर्देशिका तयारी तथा कार्यान्वयन, पुरानो भवन भाडामा सञ्चालन सहित व्यवस्थापन, सुरक्षा प्रबन्ध व्यवस्थापन, राष्ट्रिय स्तरको उत्कृष्ट पुरस्कार प्राप्त गर्न सफल। बनेपा नगरपालिकासँगको समन्वयमा क्षेत्रभित्र पर्ने सहकारीको अनुगमन नियमन, विभिन्न 9वटा उपसमितिहरूको निर्माण गर्दै कार्य अगाडि बढाइएको, प्रदेश स्तरीय विकास बोर्डको समन्वयमा विभिन्न क्रियाकलापहरू सञ्चालन, जिल्लाका विभिन्न प्रारम्भिक सहकारीहरूको तरकारी तथा फलफुल सङ्कलन केन्द्र 7वटा निर्माण, प्रमुख कार्यकारीको सङ्घमा व्यवस्थापन सहित कार्य अगाडि बढाइएको, विभिन्न निकायहरूबाट सम्मान तथा पुरस्कार प्राप्त गर्न सफल। कर्मचारीहरूका लागि सामाजिक सुरक्षा कोषमा आबद्धता, सहकारी ऐन 2074 को अधीनमा रही नियमन पुनर्लेखन, भवनलाई पूर्ण रूपमा फेन्सिङ गर्नका लागि विभिन्न सरकारी निकायहरूसँग प्रस्ताव गरिएको लगायतका काम जिल्ला सहकारी संघ काभ्रेको अध्यक्ष दिलिप शर्माको नेतृत्वमा भएका कामहरू हुन्।